वाह, कस्तो राम्रो ट्विन्स हो कि क्या हो। यहाँ हेर्नु नि, यसलाई म मजाले टिप्छु। मेरो खोर्सानीको दल, यो चाहिँ डल्ले खोर्सानीको। वाह, कस्तो राम्रो खोर्सानी। छानामा लाउनुपर्छ। सो केही देख्दैन घाम। कति मजा आउँदो रहेछ आफूले दुःख गरेर रोपेर यसरी फलेको। यिनीहरूले के गरेको खोर्सानीलाई, सबै अन्डै अन्डा छ त, अन्डा पारेछ यिनीहरूले। हेलो साथीहरू, स्वागत गर्न चाहन्छु फेरि पनि अर्को नयाँ भिडियोमा। I hope सन्चै हुनुहुन्छ होला हजुरहरू सबैजना। म चाहिँ यहाँनिर सागबारीमा छु साथीहरू। यहाँनिर भित्र यहाँ हेर्न सक्नुहुनेछ, म चाहिँ साग टिप्न लागेको छु यहाँ बाल्टिन लिएर होइन। हजुरहरू के गर्दै हुनुहुन्छ? म चाहिँ यहाँनिर साग टिप्दैछु है साथीहरू। यहाँनिर छ भेन्डीको बोट। यो चाहिँ के हो अरे, यो सागको नाम बेथुको साग। हेर्नु न, पानी हालेर यस्तो अहिले पनि उम्रिरहेछ। सो यसलाई चाहिँ यसरी टिप्यो भने फेरि पलाउँछ। यस्तो मजाको साग छ साथीहरू। भेन्डीको बोटहरू कत्रो भइसक्यो। यहाँ हेर्नु न लट्टेको साग, वाउ कस्तो दामी भएछ। यहाँ चाहिँ खोर्सानी फलिरहेछ साथीहरू। पानी हालेको क्या मजाले फलेको छ कि हेर्नु न। अस्ति भर्खर टिपेको फेरि टिप्ने भएको छ हेर्नु न। लट्टेको साग चाहिँ, बेथुको साग हेर्नु न साथीहरू कति राम्रो। आमामामा, वाउ हरियो। यसलाई म मजाले टिप्छु भरे पकाएर खानुलाई। खोर्सानी पनि छ साथीहरू यहाँनिर। यता यो सबै म टिप्छु। कस्तो घाम लागिरहेछ। यहाँ कुनामा चाहिँ काँकरको बोट पनि छ साथीहरू। मैले थाङ्रा दिएको अस्ति नै। यो माथि यो के भन्छ, यो छानामा लाउनुपर्छ। सो केही देख्दैन घामले। खोर्सानी पनि छरेको थियो मैले, हेर्नु न यो खोर्सानीको बोट यहाँ पनि छ। यहाँ खोर्सानी साथीहरू, वाह कस्तो राम्रो, हेर्नु न।
यहाँनिर छ काँक्रो, यता हिँड्दैछ, यता मास्तिर यो छानामा लाउनुपर्छ साथीहरू। सो त्यही भएर चाहिँ मैले यहाँनिर थाङ्ना दिएकै छैन। कत्रो कत्रो भएछ हेर्नु न। भेन्डीको बोट कति राम्रो भएको छ हेर्नु न। भेन्डीको बोटहरू फल्न थालेछ। यहाँ छ, यतातिर छ, यो भित्र चाहिँ छ थुप्रो काँक्रो लहरा जान थालेछ साथीहरू। यता छ, वाउ कस्तो राम्रो भयो। मेरो बाल्टिङ भर्नु लाग्यो साथीहरू। बिहान पानी हालेको थिएँ, हेर्नु न माटै माटो भएछ। यति थकथक लाग्दो भयो होइन साग चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो साग होइन, कमेन्ट गर्नु होला साथीहरू। भेन्डीको बोट अनि घिरौँला पनि छ साथीहरू, समातिसकेछ हेर्नु न। अनि यहाँ छ काँक्रो पनि छ। यो भयो घिरौँलाको बोट। यता यो माथि छानामा लगाइदिनुपर्छ। सो म यताबाट टिप्दै आएको साथीहरू, आइपुगेँ अब यता छेउछाउमा। यहाँनिर चाहिँ खुर्सानीको दल छ साथीहरू। यहाँनिरै भोलि पर्सि यसलाई रोप्नुपर्छ। कस्तो राम्रो देखेको हेर्नु न हरियो। अघि नै कुखुरा पसेर हेर्नु न यहाँनिर खोतारेछ। अब यो यहाँ पस्ने बानी भएपछि यो सबै सखा पार्छ कुखुरा त हो, सबै सिद्ध्याउँछ साथीहरू। यहाँ छ खोर्सानीको दल साथीहरू। तिमीहरू यतातिर जाऊ क्या, यता दिएको छ मैले थाङ्रा। ल यता क्या यता। आम्मा खोर्सानी त कुखुराले केही छैन रहेछ। कुखुरालाई के गर्नु साथीहरू। आमा खोर्सानीको बोटमा कमिला हेर्नु न साथीहरू। आमा कति धेरै कमिला हो यो खोर्सानीको बोटमा। प्रभु हेर्नु त, यिनीहरूले के गरेको खोर्सानीलाई, सबै अन्डै अन्डा छ त, अन्डा पारेछ यिनीहरूले। वाउ यस्तो राम्रो खोर्सानीको बोट छ साथीहरू, हेर्नु न सबै कमिला कमिला, कालो कमिला। यहाँ हेर्न सक्नुहुनेछ कति धेरै कमिला, हेर्नु त। सखाप पार्ने भयो सखाप। घिरौँलाको बोट छ, त्यसपछि काँक्रो यहाँदेखि छ। अनि त्यो मासतिर छानामा लगाइदिउँ भनेको, सो त्यही भएर चाहिँ पर मात्रै दिएको छु मैले थाङ्रा। सो जाँदैछु बिस्तारै साथीहरू। साग पनि टिपिसक्यौँ। अब मैले रोपेको खोर्सानी टिप्नतिर लाग्छु है साथीहरू। म चाहिँ खोर्सानी टिप्न आएको हो। यहाँ माथि छ खोर्सानी फलिरहेको, सुकेछ, पानी हाल्नुपर्छ यिनीहरूलाई। यो चाहिँ कस्तो जुम्लिया जस्तो ट्विन्स हो कि क्या हो। यहाँ हेर्नु नि कत्रो, यसलाई पनि टिपिदिन्छु म, तर न कलिलो पो छ कि है। ल मैले रोपेको खोर्सानी साथीहरू पहिलोचोटि टिप्दैछु। यो चाहिँ ट्विन्स हो कि के भन्छ, जुम्लिया जस्तो हेर्नु न, टाँसेर आएछ। सो साथीहरू मैले दुःख गरेर रोपेको फलेको खोर्सानी हो यो चाहिँ। ल टिपेँ है मैले, खाएको पनि छैन, अब आज फर्स्ट टाइम टिप्दैछु। अब यताको बोटको सबै हेर्नु न घामले बोटहरू मरेछ। माथिको भन्नाले पनि तल तलको टिप्नु पर्यो, कस्तो डर लाग्छ हौ। वा कस्तो राम्रो खोर्सानी फलेको। यो चाहिँ के भयो, किराले खाएछ हेर्नु न। भित्रभित्रको टिपिरहेको छु साथीहरू म चाहिँ। यिनीहरू कलिलै छ कि क्या हो। यो चाहिँ बेग्लै छ फेरि हेर्नु न, यो चाहिँ लामो खालको रहेछ यस्तो, तर यो चाहिँ पुन्टे खालको हेर्नु नि। वा कस्तो मजाले फलिरहेछ यस्तो खालको कै हेर्नु नि, यस्तो खालको हेर्नु त यति मजाले फलेको छ कि। यहाँनिर रहेछ कत्रो कत्रो यहाँनिर। वाउ सो फलिरह्यो त है, पछिसम्म फलेर बस्यो त। कस्तो अप्ठ्यारो भएको। वाउ कस्तो राम्रो खोर्सानी, कति राम्रो हेर्नु न, कति माया लाग्दो। दुःख गरेपछि यसरी फल्नुपर्छ क्या साथीहरू, अनि पो रोप्न मन लाग्छ, स्याहार्न मन लाग्छ होइन, गोडमेल गर्न मन लाग्छ। यसरी फल्नुपर्छ क्या साथीहरू खोर्सानी भनेको मेहनतको फल यसरी दिनुपर्छ अरे क्या। मैले त सबै टिप्दिएँ हौ। लु जा।
बोटको भयो। यिनीहरू चाहिँ डल्ले खोर्सानी फलेको भएन, यसको त छैन रहेछ भनेको यहाँनिर रहेछ एउटा। यो कति लामो। दुःख गरेर रोपेको चिज म टिप्दैछु साथीहरू। अनि यहाँ पनि छ मेरो खोर्सानीको दल। यो चाहिँ डल्ले खोर्सानीको। पानी हाल्नुपर्छ अहिले। सो अझै छ मैले टिप्नु पर्ने। वाउ, यो चाहिँ पाकेछ। हो, के कस्तो खालको यो पाकेर नि सुक्न थालेछ। सो केही भएको छैन, यो चाहिँ पाकेर सुक्न थालेछ। हेर्नु न कति लामो, कति मजा आउँदो रहेछ आफूले दुःख गरेर रोपेर यसरी फलेको फल टिप्न पाउँदा होइन साथीहरू। सो यति नै, अब म पछि टिप्छु, यसलाई कलिलै छ। सो त्यही भएर आजलाई यति नै साथीहरू, यति भएछ। हेर्नु न यो कति मजाको खोर्सानी क्या, हेर्नु न। वाउ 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 वाउ, कति राम्रो कति राम्रो। वाउ, खोर्सानी भनेको यस्तो हुनुपर्छ क्या साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब नेक्स्ट भिडियोमा भेट्छु, बिदा हुन चाहन्छु। मुना कोही नयाँ हुनुहुन्छ भने भिडियोमा सब्सक्राइब गरिदिनु होला। सबैजनालाई बाई बाई, टेक केयर साथीहरू।